नमस्कार, म हुँ बालकृष्ण थापा। आज बमबहादुर थापाको विषयमा संक्षिप्त जानकारी दिन चाहन्छु। बमबहादुर थापा भूपाल सिंह थापाको नाति, दानबहादुर थापाको जेठो छोराको रूपमा जन्मनु भएको हो। उहाँका चार बहिनी दिदीबहिनी हुनुहुन्छ भने दुईजना भाइहरू हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2007 साल श्रावण 25मा प्युठान जिल्लाको हालको ऐरावती गाउँपालिका वार्ड नम्बर 5 डाँडाखर्कमा भएको हो। उहाँको बाल्यकाल त्यसै ठाउँमा बिताउनुभयो। कैयौँ समय भारतमा जागिरको सिलसिलामा जानुभयो। त्यसै गरी कैयौँ समय त्यसरी सङ्घर्ष गरिराख्नुभयो। त्यसमा उहाँको चित्त बुझ्न सकेन र उहाँले यस सुन्दर गाउँ छोड्ने निर्णय गर्नुभयो। त्यसै अनुसार उहाँ विक्रम सम्वत 2044 सालमा यस गाउँलाई बिदा गर्दै दाङ जिल्लाको घोराईमा होटल स्थापना गर्न पुग्नुभयो। यहाँ धेरै सङ्घर्ष गरिरहनुभयो। त्यहाँ पनि, यस ठाउँमा पनि उहाँले आर्थिक लाभ त गर्नुभयो, तर मन चाहिँ टिक्न सकेन र उहाँ दाङको भालुवाङ पुलचोकमा फेरि पनि विक्रम सम्वत 2051 सालमा होटल व्यवसाय सुरु गर्न आइपुग्नुभयो। समय बित्दै गयो, उमेर बढ्दै गयो, तर होटल सञ्चालन भइरह्यो र एक दिन उहाँको मनमा केही कुराहरू आउन थाले। उहाँको तीन छोराछोरी, दुई भाइ छोरा र एक छोरी हुर्किसकेकाले उहाँ आफ्नो अबको आउँदा दिन बिताउनको लागि राप्ती गाउँपालिकाको लालमटिया 2मा 2059 सालदेखि घर गृहस्थीमै बिताउनु भनेर उहाँ दाङ जिल्लाकै लालमटियामा बसाइ सर्नुभयो। उमेर बढ्दै गयो, साथी सङ्गी पनि घट्दै गए, आफ्ना आफन्त पनि टाढा टाढा भए। यसै क्रममा उहाँलाई एक दिन उमेर ढल्किँदै गएको महसुस भयो। आफ्नो जन्मदिन पनि आइरहेको याद आयो। जन्म, बार, गते सबै मिलिसकेपछि उहाँले यसपालि मैले जन्मदिन मनाउने भन्ने सोच्नुभयो। उहाँको इच्छा त धेरै आफ्ना छरछिमेक आफन्तहरूलाई भेला गर्ने रहर थियो, तर त्यो कोभिडको कारण त्यो पनि सम्भव देख्नु भएन। अर्को कारण थियो, यो बर्खाको सिजन पनि थियो। यसै क्रममा उहाँलाई केही कुराहरू सोधेँ।
प्युठानको डाँडाखर्क भन्ने ठाउँमा हो। डाँडाखर्क, अब हाम्रो टोललाई गैर टोल भन्थे, टोललाई गैर टोल भन्ने चलन थियो। म चाहिँ बिहानको 7:45मा जन्मेको, 25 गतेबाट फेरि लाग्यो, म 73मा लाग्यो, अब 73मा लाग्यो।
ए, अनि 73 वर्ष पुग्नुभयो। योभन्दा पहिला यस्तो बर्थडे मनाउनुभयो?
72मा, हिजोसम्म 72मा थिएँ, अब आजदेखिबाट 73मा म। ठिक साउनको 25 गतेको मेरो जन्मदिन हो, फेरि बुधबार नै हो। बुधबार नै परेको हुनाले जन्मदिन मनाउँ, म पनि बुधबार जन्मेको, आज पनि बुधबार परेको, पछि त पछि चाहिँ पनि हो, होइन र? फेरि ठ्याक्कै आज बुधबार पनि परेको भएर अब जानकारी सबै दिदी बहिनी, अब जानकारी तिम्रो भाइहरू सबै भाइलाई यस्तो गर्नु पनि राम्रो, मलाई खुसी लाग्छ। यो गर्नुपर्ने हाम्रो कर्तव्य हो, गर्ने हो। अब सबले गरेका छन्, अब गर्नुपर्छ भन्ने मलाई पनि अब लागेर गरेको हो। त्यो सबै भाइहरूको साथमा छ, तपाईँ पनि भाइहरूको साथमा पैसा हालेर कति राम्रो, अझ जेठो पनि भयो भने झन् राम्रो हुन्थ्यो। अर्को पनि भएपछि अब कान्छो भाइ त यहीँको छ। अब जेठो त अब म मेरो सन्तानमा कोही पनि थिएन, म यो सबभन्दा जेठो। हाम्रो पुर्खामा त थिएन कोही जेठो, मभन्दा मैले दाइ भने कोही सन्तानमा छैन। अनि पर परेको दाइ छन्, हाम्रो सन्तानमा छैन, कोही पनि छैन। हामी मेरो जिजु बाजेहरू लगाएर यतामा त मैले दाइ भने कोही पनि छैन, मै मात्रै हो। मनाएको थिइनँ।
अनि?
कहिले मनाएको थिइनँ।
हजुर।
मलाई पोहोरदेखिबाट मन अब अलिकति उत्साह भइरहेको थियो।
हजुर।
अहिले फेरि ठ्याक्कै अब भान्जा पनि आएको, त कान्छो भाइ पनि त पनि यहीँ साथमा। र फेरि त्यो बार पनि त्यस्तै मिल्न खोज्ने, मैले त्यस्तो खोजिरहेको थिएँ। अहिले मलाई त्यो मेरो 25 गते र त्यो बुधबार फेरि ठ्याक्कै मिल्न गयो कि, त्यसले गर्दाखेरि त्यहाँबाट उत्साह लाग्यो मलाई। त्यहाँबाट अब त्यो बर्थडे मनाउँ भन्ने मलाई भयो अहिले। त्यो सबको साथ सहयोगले मलाई यो खुसी लाग्छ।
अनि अब कस्तो लागिरहेछ? अब त बर्थडे त एकछिनपछि त हामी त केक पनि काट्छौँ होला।
होइन, म एकदम खुसीमा छु, खुसीमा रहरमा लाग्छु। अझै मैले भने जस्तो साथीभाइ अझै अब एक त यो बर्खाले गर्दाखेरि पनि मलाई अलिकति अप्ठ्यारो परेको छ। मौसम पनि त्यस्तै छ, अहिले वातावरण पनि त्यस्तै छ। अझै मेरो सबै इष्टमित्र अझै बोलाउनु पर्ने मेरो मन थियो अझै पनि।
खडगपुरमा छन् हाम्रो मेरा केटाहरू छन्, जेठबाको छोराहरू छन्। पहाडमा मेरो माइलो भाइ छ, त्यसलाई पनि बोलाउनु पर्ने मन थियो। ठुलो दिदी थिए, प्युठान थिए, उसलाई पनि बोलाउनु पर्ने मन थियो। अरू पनि छन्, यहीँ गाउँमा पनि थुप्रै मान्छेहरू छन्, थुप्रै छन्। त्यसले गर्दाखेरि मलाई अझै त्यो तिनी सबैलाई भेला गर्ने भन्ने मेरो अझै चाहना थियो, अझै राम्रै गरौँ भन्ने अझै चाहना थियो। अब यो अहिलेको बर्खा, त्यहाँबाट यो अहिलेको मौसमको वातावरण पनि त्यस्तै त्यस्तै छ, धेरै भिडभाड गर्न नहुने जस्तो पनि त्यस्तै छ। त्यही भएर हामीले छोटो मिठो अब अलिकति मनाउँ भन्ने मलाई आज चाहना भयो। म साह्रै खुसी छु, सबै खुसी छु।
अनि आगामी वर्षको लागि के विचार गर्नुभएको छ? फेरि पनि मनाउनु मन छ कि?
अब अर्को कुरो चाहिँ अब मेरो त मनाइ महिनामा मेरो पनि बर्थडे अब मेरो भाउजू साथी छ होइन, उसको जन्मदिनको खासै मैले अब त्यो यसो सोचेको थाहा छैन भने चाहिँ मैले अब के नभए पनि त्यसको नागरिकता छ, त्यही नागरिकताको आधारमा त गर्नु पऱ्यो।
हजुर।
नागरिकतामा त त्यो अब साल पनि छ, मितिनी पनि सबै छ। अनि त्यहीको आधार गराएर फेरि अब फेरि उसको पनि मनाइदिने। त्यसपछि मैले हर साल अब यस्तो मनाउनु पाएको हुँ भन्ने मेरो सोच छ। अझै हरेक साल मनाउनु पाएको हुँ भन्ने मेरो सोच छ। अब कान्छोरो पनि अब के गर्ने, अब सबैको साथमा पनि बस्न पनि त्यस्तो खासैमा टाइम परेन। अब विदेशमा पनि नगई अब गर्नै नै पऱ्यो, गर्छु भन्ने चाहनामा उयो छ बिचराको। आउनु त होला कि अब दसैँ तिहारमा दसैँ मान्न आउँछु भनेको छ। अब फेरि उतिखेर त मेरो त मिल्दैन, मेरो मिति र बार त मिल्दैन। मेरो त साउनै जन्मेको मान्छे, आधा जन्मेको म, आधा बिहान जन्मेको म, बिहान चाहिँ 7:45मा जन्मेको छु म। त्यसले गर्दाखेरि बार पनि मिल्यो, गतिको त गति नै भइहाल्यो। अहिले कान्छोहरू साथमा भए अझै राम्रो हुन्थ्यो, अब हुनु भएन। अहिले जेठो छोरो बुहारी छन्, अब दुईवटा नाति त काठमाडौँमा छन्। अब फेरि आगामी फेरि सालमा फेरि भरिसके मैले यिनी सबैलाई जुटाएर गर्ने भन्ने मेरो अझ चाहना छ। म त अब चाहिँ यस्ता सुख दुःख त अब चाहिँ धेरै नै गरियो होइन, धेरै नै गरियो। अहिले हुन त आफूले गरेको काम सबैले राम्रो मान्छन् होइन, जो मैले राम्रो गरेँ भन्छ। मैले जहाँसम्म लाग्छ मैले मेरो जीवनमा मैले अहिलेसम्म पनि कहीँ भ्रष्टाचारी गइनँ। मैले चाहिँ जहाँ पनि मैले विकास पनि प्युठानमा हुँदा नि मैले विकास गरेको हुँ। अब गाउँमा पानी खाने धार पनि मैले खसालेको हुँ। हाम्रो स्कुल पनि जान लागेको थियो, त्यो स्कुललाई पनि मैले नै लडाएको हो। अहिले पनि मलाई सबै त्यहाँका भएकोले गुणगान गाउँछन्, अन्य लगाउन थालेका थिएँ। अब यहाँ आएर पनि चाहिँ अब माथि हाम्रो हर्षडाँडाको मन्दिरमा पनि मैले चाहिँ त्यो मलाई हाम्रो स्वामीले मलाई जो खटाइदिएर त्यहाँ चाहिँ निर्माण गर्नलाई त्यो पोखरी तलाउ गर्नमा लगाएँ। मलाई धन्यवाद पनि दिएको तुलसीको भएको इन्जिनियरले यस्तो बिग्रिला भन्ने चाहिँ हामीले गर्नु होला भन्ने सोचेको थिएनौँ। हजुर यति चाँडै राम्रो काम गर्नु, हजुरले धन्यवाद चाहिँ मलाई दियो तिनले गरे। अहिले आएर फेरि चाहिँ फेरि अब यो खानेपानीको टङ्की, हाम्रो बोरिङको खानेपानी टङ्कीकोमा चाहिँ पनि त्यसमा पनि मैले अध्यक्ष भएर चाहिँ त्यो खानेपानीको टङ्की निर्माण गरेकै हो। अहिले फेरि पछिबाट आएर फेरि म हाम्रो टोल समितिको अध्यक्ष पनि, मैले टोल विकास समितिको अध्यक्ष पनि मलाई बनाएँ। मैले हाम्रो तल पनि छोटो मोटो विकास पनि गरियो। अहिले हालै आएर फेरि तल बराको ठाँटीमा चाहिँ तपाईँले पनि गर्नुपर्छ, सबैले मलाई समर्थन गरेर एउटा ठाँटीको त्यहाँ निर्माण गराइयो। लागत त चाहिँ उसले वडा कार्यालयले दिएको हो, त्यो पनि निर्माण भयो।
यो चाहिँ सबै दाङको लालमाटिमा गर्नुभयो।
लालमाटीमा यहाँ आएर गरेको, लालमाटी आएर नै गरेको मैले गरेको हो। जन्मेको छु। अहिले त आमा बुवा पनि बितेपछि हुनुहुन्न, अब कान्छो पनि हुनुहुन्न, जेठो पनि हुनुहुन्न।
किन सम्झना आयो?
मैले अब अहिले चाहिँ हाम्रो उस बेला जमाना अर्कै थिए, अब बाउले त कसैले गरेन होइन, गरेन।
हजुर।
जमाना केही परिवर्तन भयो। उनीहरूले अहिले मैले गर्नुपर्छ, मैले गर्नुपर्छ यो भनेर यो चाहिँ पद्धति भन्ने मेरो चाहना गरेको। अब मेरो चाहना भनेको चाहिँ अब चाहिँ थोडा एउटा जागिर बनाउने जिम्मेदारी पनि तपाईँले गर्नुपर्छ भनेर त्यहाँ तल अब त्यो त अब होला नहोला त्यो केही भन्न सकेको छैन। अब मैले चाहिँ अब तीर्थ व्रत गर्ने मेरो चाहना छ। तीर्थ व्रत अब त ठाउँ ठाउँमा तीर्थहरू घुम्न जाने मन छ।
हजुर।
त्यही हो सम्बन्धमा।
उहाँको भाइ के भन्नुहुन्छ त सुन्न सक्नुहुन्छ।
जन्मदिन मनाउँदै हुनुहुन्छ।
उमेर पनि 73 पुगिसक्नु भयो। पहिले पहिले त मनाइन्थेन यसरी बर्थडे सर्डे भनेर, त्यो पनि अब अन्तिममा रेकर्ड सेकर्ड राखौँ होइन, हामीले अब पछि रेकर्ड भएपछि राम्रै होला, बर्थडे त मनाउनै पर्छ भन्ने सोच राख्नुभएको। पछि पछि हामीले पनि मनाउँला।
अनि कस्तो फिल भइरहेछ दाजुले त्यसरी चाहिँ बर्थडे?
एकदम खुसी। अब हेरौँ, अब दाइले मनाएपछि हामीले पनि मनाउनु पर्छ कि जस्तो लाग्छ, किनकि अब 73 उहाँ अझै तगडै हुनुहुन्छ होइन। 73 सालको अब बर्थडे मनाउँदै हुनुहुन्छ भने चाहिँ हामीले अब गरेका हौँ। उहाँले बिहा गर्दा त म के अरे बाँस हिँड्थेँ अरे मणिपुर भाषा।
ए भने निकै तपाईँ डिफ्रेन्ट हुनुहुन्छ, त्यसो भने त एज डिफ्रेन्ट बढी छ। अनि अब उसो भए दाजुले चाहिँ अझै धेरै यस्तो बर्थडेहरू मनाउने
उहाँ त अब मनाउनु हामी त सबै वर्ष यस्तै मनाइराख्नु पाऊँ भन्ने
हजुर। आज त हजुर, आज तपाईँ त निकै खुसी हुनुहुन्छ यसको बारेमा।
मनाउनु एकदम ह्याप्पी, सबै खानापिना सब रेडी रेडी छ, बस केक काट्न मात्र बाँकी छ, त्यसको इन्तजारमा छौँ।
ह्याप्पी। ल,
त्यसै जन्मदिन मनाउनको लागि यो सिँगार पुरा गरिएको छ। यसमा चाहिँ केरा स्याउहरू यसरी सजाइएका छन्। यसै क्रममा यहाँ केही पाहुनाहरू आउनुभएको छ। यसरी जन्मदिन मनाउँदै हुनुहुन्छ। उहाँले 72औं वर्ष पुरा गरेर आजबाट 73 वर्षमा प्रवेश गर्नुभएको छ। त्यही अवधिमा उहाँले आफ्नो केक काटेर यसरी चाहिँ जन्मदिन मनाउनु भएको छ। वास्तवमा उहाँ खुसी हुनुहुन्छ। अहिले हामी जो कसैले पनि घरमा भएका आफ्ना बुढा बुवा आमाहरूलाई खुसी राख्नको लागि हामी यति जन्मदिन मनाइदियौँ भने पनि धेरै उहाँहरू खुसी भएर उहाँको केही जीवन पनि लामो हुनसक्छ। किनभने मान्छे खुसी भयो भने मान्छेको बाँच्ने इच्छा जाग्छ र मान्छे केही लामो समयसम्म जीवित रहन सक्ने सम्भावना हुन्छ। त्यसो कारण उहाँहरूलाई बुढाबुढी भइसकेपछि उहाँहरूलाई खुसी राख्नुपर्छ। यसको मतलब मान्छेहरूले चाहिँ होइन जन्मदिन मनाउनुभन्दा म कसैलाई लगेर दिन्छु भन्नुभन्दा बेटर मलाई लाग्छ, मेरो हिसाबले कसैलाई खुसी यसरी लाग्छ भने यसरी मनाउने हो। कसैलाई होइन जन्मदिन मनाउने इच्छा लाग्दैन, होइन मेरो त्यसमा लाग्ने खर्च मैले अरू वृद्ध वृद्ध या कसैलाई सहयोग गर्छु भन्ने कुरो छ भने त्यो मानिसहरूको आफ्नो इच्छाको कुरा हुन्। तर मलाई लागेको यसले चाहिँ वृद्ध वृद्ध अवस्था आइसकेपछि आफ्ना छरछिमेकहरू, नातागोताहरू टाढा हुनु, उमेरले गर्दा सङ्गसाथीहरू नहुनु, कोही बितेर जानु, कोही टाढा भएर आउन जान पनि सम्भव नहुनु, यावत कुराहरूले चाहिँ वृद्ध वृद्धाहरूलाई तनाव बनाइरहेको हुन्छ। त्यस हुनाले हामी सबैले आफ्ना घरमा भएका आफन्तजन, आफ्ना हजुरबुवा, हजुरआमा, आमा, बुवा सबैलाई यसरी चाहिँ हाँसी खुसी राख्न सक्यो भने उहाँको आयु अलि लामो हुन सक्छ र उहाँहरूको त्यसले चाहिँ घर पनि खुसियाली हुन सक्छ। यसैमा उहाँलाई यसरी आशीर्वाद दिँदै हुनुहुन्छ सबै आफन्तजनहरूले।
लाग्छ उहाँलाई यो मनाइरहँदा उहाँ यति खुसी हुनुहुन्थ्यो कि उहाँलाई सायद योभन्दा पहिला किन मनाइन होला जस्तो पनि लागेको थियो होला। नजिकमा रहेका आफन्तजनहरूको पनि आवत जावतले त्यसले पनि मान्छेहरूको आपसमा चाहिँ सुमधुरपन बढ्ने हुने पनि हुन्छ। अब आगामी दिनमा तपाईलाई यस्तो किसिमको जन्मदिन मनाउने इच्छा आकाङ्क्षा छ भने तपाईँ यस दाङ जिल्लाको लालमाटिया क्षेत्रमा रहनु कोही हुनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्नुहुन्छ। तपाईलाई यसरी बायोग्राफी स्टाइलले हामीले चाहिँ तपाईलाई भिजुअल गरेर हामी तपाईँ एउटा युट्युबमा राख्न चाहेमा राख्न सकिन्छ। हामी बुढाबुढीहरू जो हुनुहुन्छ वृद्ध अवस्था पुगिसक्नु भएकालाई यसरी हाँसी खुसी बनाउने हामी सबैले प्रयत्न गऱ्यौँ भने हाम्रा कसै पनि कुनै पनि वृद्ध वृद्धाले दुःख पाउने छैनन्। सबै खुसी हुनु नै हामी खुसी हुनु हो। यसरी सम्झिनु भयो भने राम्रो हुन्छ। आफ्ना बुवाआमालाई, हजुरबा हजुरआमाहरूलाई सबैले आत्मादेखि माया गर्ने बानी बसालौँ। तपाईँ हामीले माया गऱ्यौँ भने न अब आउने सन्ततिले हामी पनि वृद्ध अवस्था आउँदा अरूले पनि हामीलाई पनि माया गर्छन्। त्यो पनि हामीले बुझ्न जरुरी छ। हामी सानैदेखि हामीले जे सिक्छौँ, हामीले हाम्रो सन्ततिलाई पनि त्यही सिकायौँ भने त्यसले धेरै राम्रो प्रभाव पार्न सक्छ।
हो हुन त यहाँ यता छुट्छ, यता छुट्छ फेरि। आएको छ, हेर्नुपर्छ, अझ हेर्नु, अझ खिच्नु पनि पर्छ। भोलि अचार।
यसो गर्नु।
बियर खाने।